बेलुकाको झट्ट मेला पात गएर।
नमस्कार अनि हार्दिक स्वागत छ। सता चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस्तै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार पनि अब भने हाम्रो भुन्टीले सबै सत्य तथ्य कुरा चाहिँ थाहा पाइसकेका छन्, जसमा चाहिँ को व्यक्ति हुन् भनेर अब भने उनलाई प्रत्यक्ष रूपमा थाहा भइसकेको छ र सबै सत्य तथ्य कुरा चाहिँ उनले थाहा पाइसकेका छन् र त्यो व्यक्तिलाई पनि प्रत्यक्ष रूपमा भेटिसकेका छन्, जसमा चाहिँ त्यो व्यक्ति टाढाको व्यक्ति हुँदैनन्, जसमा चाहिँ आफ्नै टोल छिमेकका र एउटै घर टाँसिएका व्यक्ति हुन्छन्, जसमा चाहिँ उसले अब भने त हाम्रो भूपेन्द्रले धेरै राम्रो उन्नति र प्रगति गर्न लाग्यो र अब भने उसको बिजनेस पनि एकदम निकै फस्टाउँदैछ र उसको परिवारमा उसको श्रीमतीले गर्ने व्यवहार पनि निकै नै राम्रो छ, कडा छ भनेर अब भने ती छिमेकी चाहिँ जलन भएका छन्, जसमा चाहिँ कसरी हुन्छ अब भने हाम्रो यो भूपेन्द्रको बिजनेसलाई चौपट पार्नुपर्छ र दुई चारजना व्यक्तिको सामूहिक रूपमा चाहिँ यस्तो सल्लाह भएको छ, जसमा चाहिँ साथीहरू जब त हाम्रो भूपेन्द्र र भुन्टी चाहिँ सहरतर्फ आएका थिए त्यो बेलामा पनि त्यही व्यक्तिको कारणले उनीहरूले चाहिँ बाटोमा चाहिँ घटना घटाएका थिए, जसमा चाहिँ त्यो समयमा पनि हाम्रो भूपेन्द्रले त्यो व्यक्ति को हो भनेर सबै कुरा चाहिँ चाल पाइसकेका थिए र अफिसमा गएर त्यो व्यक्तिलाई मुक्का पनि हानेका थिए र कानुनको दायरामा पनि ल्याएका थिए। र अन्त्यमा साथीहरू अब भने त्यही व्यक्तिले हेर्नुहोस् त कस्तो खाडल खनेको छ, जसमा चाहिँ एउटै छिमेकी दाई भएर दाईले गर्ने व्यवहार पनि निकै नै फरक छ, जसमा चाहिँ साथीहरू आफ्नो भाग्यको किस्मत हो र कमाउने आफ्नो हात खुट्टा छँदैछ र बल शक्ति र सामर्थ्य आज सबैलाई दिनुभएको छ, उत्तिकै सामर्थ्य छ र त्यही हो, कसैले धेरै कमाउन सक्छौँ त कसैले थोरै कमाउन सक्छौँ र आफ्नो सन्तुष्टिमा खुसी नहुने व्यक्ति यिनै हुन्, जसमा चाहिँ हाम्रो भूपेन्द्रको उन्नति र प्रगतिमा जलन भएका छन्। र अब भने उनले कसरी हुन्छ यो भूपेन्द्रको बिजनेसलाई चौपट पार्नु पर्यो र यसको वैवाहिक जीवन पनि एकदमै दरारमा पार्नु पर्यो भनेर उनीहरूको सामूहिक रूपमा चाहिँ कुरा भएको हुन्छ। र अन्त्यमा अब सबै सत्य तथ्य कुरा चाहिँ हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन्। नन्दको जीवनमा घटेको घटना मलाई नै दोष लगाइदिने र मेरो श्रीमानको बिजनेसलाई चौपट पारिदिने र मेरो घर परिवारलाई बिगार्ने यो व्यक्ति नै रहेछ भनेर उनले सबै सत्य तथ्य कुरा थाहा पाइसकेकी छिन्। र अब भने साथीहरू हाम्रो भुन्टी त आफ्नो आमालाई उपचार गर्नको लागि भनेर कामको खोजीमा गएकी थिइन्, तर महत्त्वपूर्ण काम उनले यही भेट्टाइन् कि ताकि आफ्नो जीवनमा त्यो व्यक्तिले कस्तो भूमिका निर्वाह गरेको छ भनेर उनले सबै सत्य तथ्य कुरा चाहिँ थाहा पाइसकेकी छिन्। र अब भने साथीहरू उनले के गरिन् त, जसमा चाहिँ अब भने त्यो व्यक्तिलाई कानुनको दायरामा ल्याउलिन् कि अब भने आफ्नो आमाको लागि पैसा जुटाउन जालिन् कि, तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ यता हाम्रो भुन्टीलाई यो जीवनमा उनको जीवनमा यो दुइटै कुरा एकदमै निकै नै महत्त्वपूर्ण छ। एक त उनले आफ्नो आमाको उपचारको लागि पैसा जुटाउनुपर्छ र उहाँको आमाको ज्यान चाहिँ अब भने जान लागिसकेको छ र अब भने उहाँको आमा मृत्युको मुखमा पुग्नु भएको छ र मृत्युको मुखबाट अब भने बचाउनेवाला पनि हाम्रै भुन्टी छिन्, जसमा चाहिँ अब भने उनले दृढ विश्वासका साथ भनेको छन् कि मैले जसरी भए पनि काम खोज्नुपर्छ र मैले मेरो आमाको स्वास्थ्य उपचार पनि गर्नुपर्छ र उहाँलाई पहिला जस्तै भलाचङ्ग गराउनुपर्छ भनेर हाम्रो भुन्टीको योजना छ। र अर्को कुरा यो पनि हाम्रो भुन्टीको योजना छ कि को व्यक्ति हो त आखिर हाम्रो सम्बन्धमा र मैले नगरेको गल्तीलाई पनि यसैले गरेको हो भनेर दोष लगाउने व्यक्ति को हो त, अब भने को व्यक्ति होला भनेर उनी धेरै दिनसम्म चिन्तित भएकी थिइन्। र आजको दिनमा चाहिँ साथीहरू त्यो व्यक्ति को हो भनेर उनले प्रत्यक्ष रूपमा देखिसकेकी छिन्। र अब भने साथीहरू हाम्रो भुन्टीले ए तैँ पो होस् भनेर उनले भनिसकेकी छिन्। र अन्त्यमा साथीहरू अब भने चाँडै नै हाम्रो भुन्टीले सबै कुराहरूलाई चाहिँ मिलन गराउनुपर्छ र सबै कुराहरूबाट चाहिँ अब भने उनी भाग्ने होइन कि समस्यासँग जुधेर अब भने उनले समस्याको निराकरण गर्नुपर्छ। र अन्त्यमा साथीहरू हाम्रो भुन्टीको आमाको स्वास्थ्य लाभको कामना गर्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। सँगै तपाईँले हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै सल्लाह सुझाव तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यिनले मेरो दुःख बुझ्दैनन् भने मैले पनि यिनले भने।
त्यसमाथि त्यसको गाडीले एकजना व्यक्तिलाई ठक्कर दिएर केटो अहिले पुरै तनावमा छ। त्यही माथि श्रीमतीको तनाव, बहिनीको तनाव, उता उसको गाडीले ठक्कर दिएको तनाव। अब त्यसलाई विदेशमा हराउन तपाईँले कुनै कसरत गर्नु पर्दैन, त्यो केटो आफै पतन भएर जान्छ हजुर।
ए, तँ पो थिइस् योजनाकार? अब थाहा पाउँछस् तैँले।